Hello guys, welcome to my channel हैन। आज चाहिँ हाम्रो आशिष साथीको अब माइती घर आएको छौँ नि। माइती घर आएको छौँ होइन। हामी के के खान लाग्छौँ, के खान लाग्छौँ साथी?
यो भिडियो न,
हामी यो खान लाग्छौँ, त्यो टु हुन्छ।
यो खान लाग्छौँ, यो
अनि त्यही हो, अब हामी यो खान लाग्छौँ। के के अचार छ हामीसँग, अनि कोक छ होइन, अनि यो के भन्छ यसलाई सेलरोटी छ होइन, अनि पछि कोक पनि छ। त्यही अब पछि अरू अरू भिडियो बनाउनु पर्छ गाइज होइन। हामी खान लाग्छौँ डर। र गाइज अब हामीले चाहिँ त्यही हो, अब खानासाना खायौँ, नास्ता खाएर पनि खानासाना खायौँ। अब खानासाना खाएर हामी त खरबुजा ल्याउनु जानु लाग्छ राप्तीतिर होइन। अब राप्तीतिर खरबुजा ल्याउनु जानु लाग्छौँ। म बोल्ने खासै कन्डिसनमा पनि छैन अहिले, माउले बेग्लै भइरहेछ होइन। त्यही भएर त्यही हो, अब म खरबुजा भएको ठाउँमा देखाउँछु गाइज। त्यही हो, राप्तीतिर जानु लाग्छौँ, त्यहाँ भेटौँला है त गाइज। गाइज हामी फाइनल्ली अब राप्ती पुल पनि पुग्यौँ होइन। यही हो हाम्रो राप्ती पुल होइन, नदी यही हो राप्ती नदी। यो राप्ती नदी देखिराख्नु भएको छ। यो बोरा चाहिँ हामीले अब खरबुजा ल्याउने भनेर ल्याएको छौँ होइन। खरबुजा लगेर जाने क्या। अब खरबुजा अब घोडातिर त महँगो पर्छ होइन, यता सस्तो पर्छ। त्यही भएर यहाँबाट अब हामीले खरबुजा लगेर जान लाग्छौँ गाइज। त्यही भएर हामीले बोरा लिएर आएको छौँ, सिधै बोरा लिएर। अनि हेर्नुहोस् गाइज चाहिँ राप्ती पुल लामो छैन, यो नदी राप्ती नदी यही हो। हेर्नुहोस् माथिबाट। फाइनल्ली हामीले खरबुजा पनि किन्यौँ होइन। प्याक गरेर हामीले 27 केजी के अरे खरबुजा किनेको छौँ। अनि आशिष र म चाहिँ अहिले चाहिँ आशिषको उमा छोड्न जान लाग्छौँ कि होइन, हाम्रो भाउजूको घरमा छोड्न जान लाग्छौँ। मैले एकछिन फेरि फर्किने हो गाइज। हामी चाहिँ अब होइन यो लमैको झोलङ्गे पुल आएको छौँ। यही हो लमैको झोलङ्गे पुल होइन। जस हामी चारजना घुम्न आएको होइन, आशिषको बुढाबुढी अनि हामी दुईजना कृष्ण र म घुम्न आएको। यही हो गाइज झोलङ्गे पुल। अब यो पुल कतिको छ के छ म सब देखाइदिन्छु गाइज होइन। यही हो गाइज झोलङ्गे पुल, यी देख्न सक्नुहुन्छ। यही हो, अब यहीमा जान लाग्छौँ हामी गाइज। त्यही हो गाइज। अब हामी दुईजना चाहिँ होइन यी पुलमा जान लाग्छौँ। यही हो गाइज पुल होइन, यी पुलमा हिँडिरहेको छौँ दुईजना होइन।
पुलमा चाहिँ हर्न बजाउनुपर्छ किनकि नत्र
यो बनाउनु पनि अप्ठ्यारो हुन्छ कि गाइज पुलमा होइन। त्यही भएर अब गाइज त्यही हो।
रोक्नु डल्फिन
ओ गाइज त्यही हो, हामी चाहिँ अब झोलुङ्गे पुल पनि तर्यौँ गाइज होइन। अब झोलुङ्गे पुल तरिसकेपछि अब फेरि हामी माथितिर कहाँ जान लाग्छौँ रे?
देउपुर,
देउपुर जान लाग्छौँ गाइज। त्यही हो, अब लमै देउपुर जान लाग्छौँ।
लमैको देउपुर।
हामी लमैको सिमेन्ट फ्याक्ट्रीमा पुगिसकेका छौँ। यहाँबाट फेरि गइरहेछौँ घचाघच अगाडि तुफान यहीबाट।
पहिला पुलमा हिँडी लाग्छ क्या, यो भिडियो पुल बनाएको छ नि,
त्यही हो गाइज, अब सिमेन्ट फ्याक्ट्रीबाट हामी हिँडिसकेका छौँ। अगाडि अब कहाँ के गर्छौँ त्यो भिडियोमा चाहिँ। सनफ्लावर त यता पनि रहेछ नि त यार, सनफ्लावर भन्छ यसलाई। हो यहाँ पनि डह्रो पाएको रहेछ यार, ए फल्या छ कि पाएको छ। गाइज हामी चाहिँ यहाँ के अरे अर्जुन खोलामा नुहाउन आएको छौँ होइन। त खोलामै म चाहिँ नुहाउँदिनँ, मलाई चाहिँ त्यो टाइफाइड हुन्छ, चिसो एकदम छ, गर्मी चाहिँ छ, तर त्यही पनि म चाहिँ नुहाउन्न। त्यही भएर आशिष र हाम्रो कृष्ण चाहिँ नुहाउने भनिरहेको छन्, त्यही भएर हामी यहाँ खोलामा आएको छौँ। गाइज हामी चाहिँ यो कहाँको लमैको स्विमिङ, अर्जुन खोलाको स्विमिङ पुल यही हो लमैको, खतरा छ गाइज यही हो। यसमा चाहिँ खेल्न लाग्छन्, पर फुच्चीहरू पनि खेल्न लाग्छन् ऊ पर। यी खोला चाहिँ खतरा छ नि, यो पुल स्विमिङ पुल ताल चाहिँ। ओ मेरो हात कामेको त्रिकाम छ, भ्यागुता पनि पाउँछ यहाँ, माछा पनि पाउँछ, ठुल्ठुला माछाहरू पाउँछ फेरि होइन। यहाँ अब हाम फाल्न छन्, हाम फाल्नु त्यहीँबाट, ल त्यहाँबाट हाम फाल क्या, त्यहीबाट बिस्तारै आउनु लाग्छन् आशिष होइन।
बिस्तारै जान्छु।
कसरी खेल्छन् तिनी गाइज म देखाइदिन्छु है तपाईँहरूलाई। तुफान जानु लाग्छन् होइन।
डर लागिरहेछ।
ल गाइज हेर्नुहोस्,
म उताबाट जाने भनेको थिएँ कि म आएको थिएँ।
ल यहाँबाट हाम फाल नि त, ल
कहाँबाट?
उताबाट बिस्तारै बिस्तारै आउने।
ल आशिष ओइ यहाँबाट हाम फालिदिउँ नि त। ए आशिष गएको अवस्था ल ठिक छ, गयो गयो यो यो यो।
आशिषको त इन्ट्री भइसक्यो, अब म पनि इन्ट्री मार्छु।
ल अब खेलिरहेको छन् केटा हो, केटा हो, रमाइलो भइरहेको छ, हाम फाल्यो केटा हो, केटा हो, केटा हो, केटा हो, ए यस गयो गयो कृष्ण गयो।
ल फोन समात त केटा हो, फाइनली भेट भयो केटा हो। मलाई देखाउ ल।
पास चिसो रहेछ रे पानी।
ए बब्बाल छ कसम खोला त नि।
गाई चाहिँ भाइहरू होइन यहाँदेखि हाम फाल्ला छन्, अब बबाल खेल्छन् क्या भाइहरूले होइन। हाम फालिदियो भाइ यहाँबाट, ल हाम फालिदियो यो, ल उल्टी हालिदियो भाइ।
ओ भाइ त पनि फेक्दे।
ए भाइले उल्टो हानिदिएको। तिमी सक्छौ भाइ? सक्दैनौ? अरू कसले सक्छ? हाम फाल्छौ? ल या रमाइलो हुन्छ भाइ। ल ठिक छ।
ओइ
दुईजना खेलिरहेछन् सर्लक्क होइन, आशिष र कृष्ण खेलिरहेछन्। ऊ एउटा पुरै भ्यागुटाभन्दा कम छैन होइन। हेर्दाखेरि त अहिले त पानीमा देख्दाखेरि त भ्यागुटा जस्तै लाग्यो मलाई त यार। भ्यागुटे उयो आइदिएर गाइछु भ्यागुटे भ्याक्स हो कि भ्याक्स, ए भ्याक्स सोल्टी यता हो यो साइडतिर भ्याक्स सोल्टी त्यो ढुङ्गामा टेको। अब भ्याक्स सोल्टी झन्डै डुबेको। यो कुन पोच हो यो?
ढुङ्गा डुब्ने हो यो चमेरा पोज।
चमेरा। हेर गाई चाहिँ यो चमेरा पोच हाल्दियो। अब फेरि उता फर्क्यो, उता फर्क्यो,
खै
उता जाऊ के। फाइनली केटाहरूले नुहाइसक्यो होइन। हामी यो अर्जुन खोला पुलमा नुहाउन आएको थियौँ। आएको थियौँ भन्दा पनि म त नुहाएन कि केटाहरू नुहाएँ। आएको थियौँ भने सबै आइगयौँ होइन। नुहाउन आँट्यौँ, केटाहरूले नुहाइसक्यो। अब त्यही हो गाइज, अब हामी यहाँदेखि जान्छौँ। यहाँदेखि अब हामी जस अब आशिषको त्यहाँ गएर त्यहाँबाट अब हामी अब केही क्षणमा घोराइ फर्किन्छौँ गाइज। त्यही हो, अब तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। यदि तपाईँहरूले कुनै नयाँ मान्छेले मेरो भिडियो, नयाँ भ्युजरले मेरो भिडियो हेरिदिनुहुन्छ भने कमेन्ट गर्न नबिर्सनु होला। कमेन्ट के अरे सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब सँगसँगै कमेन्ट गर्न पनि नबिर्सनु होला गाइज। त्यही हो, कुरा थियो नि त, त्यही भएर अब बिहान चार्ज लगाउनु खासै पाएन। बाटोको भिडियोहरू मैले घोराइदेखि आउँदाखेरि बाटोमा एउटा पनि बनाएन कि सिधै अब आशिषको त्यो माइतीको घरदेखि सुरु गरौँ। त्यही पनि बाटोमा हल्का हल्का क्लिपहरू ल्याएको छु। त्यही हो गाइज, अब see you next vlog त गाइज।